दर्शकबिन, सामाजिक सञ्जाल टिकटकमा आफ्ना विभिन्न प्रस्तुतिहरू राखेर सबैलाई मनोरञ्जन गराउने दाङकी करुना गिरी।
टिकटकमा हेर्दाखेरि चाहिँ ठुलो देख्छन् रे, अनि रियलमा हेऱ्यो भने चाहिँ कस्तो फुच्ची रहेछ, यति सानो सानो रहेछ तिमी त भिडियोमा त ठुलो देखिन्छ। म पहिलेदेखि नै अब पातलो के, म त एकदम एकदम सुकुट्टे मान्छे हो नि त, पहिलेदेखि नै म त खान नपाएको जस्तो। अनि हेर्दाखेरि चाहिँ अनि त्यो गाँजा खाएर सुक्या जस्तो भन्थे। तर अब म पहिले यस्तै पातलो मान्छे, अब के खाने कि म जति घरमा खान पान्न, चुरोट खान्छौ, त्यो गाँजा खान्छौ भन्नुहुन्थ्यो।
हजुर
तर होइन, अब म यस्तै पातलो सुकेको क्या पहिलेदेखि नै मान्छे पातलो, अहिले त मोटाको हो म, के के खाइ खाइ अलिअलि मोटाको, पहिले त पातलो यस्तो फु गरेर नि ढल्ने जस्तो थिएँ।
हजुर हजुर हजुर
अनि त्यही भएर त अब गाँजा खाऊ कि चुरोट खाऊ कि के हो, अब भगवान्ले यस्तै बनायो त म के गर्ने, जति खाइ नि नलाग्ने जिउ, अनि खान्दिनन् घरमा भन्नुहुन्थ्यो।
हजुर।
खान त खान्थेँ, अब नमोटाएपछि के गर्ने त।
दर्शकबिन, चलचित्रका विभिन्न प्लटहरुमा आफ्नो अभिनय राखेर सुन्दर प्रस्तुति दिएर धेरैजनाको मन जितेकी करुणासँग गरिएको यो कुराकानी अन्त्यसम्म हेर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।
अनि हिरो हे वाला बनाउँछु, अनि त्यसपछि गुन्डावाला पनि बनाउँछु, पिट्न जाने मार्न जानेवाला, अनि हाँसो लाउनेवाला यस्तो खालको बनाउँछु।
हजुर हजुर।
अनि
हिरोनी बन्न मन लाग्यो कि लागेन?
हिरोनी बन्न मन लाग्छ, अब हेर्दाखेरि शरीर केटा जस्तो छ भन्छन्। त्यही भएर अब बन्न त मन लाग्छ हुन्छ हिरोनी, अब अग्लो छु हाइट पनि, अरू ग्रुप गरायो भने सबभन्दा अग्लो मै हुन्छु। अब हिरोनी अग्लो, हिरो सानो गराउनु भएन, त्यही भएर हिरो गुन्डा मै बन्छु, तिनीहरूलाई हिरोनी बनाइदिन्छु।
दर्शकबिन नमस्कार। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा रहेर पछिल्लो समय टिकटक प्लेटफर्ममा आफ्ना प्रस्तुतिहरू राखेर धेरैजनाको मन जित्न सफल भएकी करुना गिरीसँग आज कुराकानी गर्न जाँदैछौँ। ल नमस्कार, यहाँलाई स्वागत छ है।
हजुर धन्यवाद, नमस्कार।
हजुरको परिचयबाट जाउँ है।
मेरो नाम चाहिँ करुना गिरी।
करुना गिरी कतिमा पढ्नुहुन्छ अहिले?
हजुर, मैले bachelor third year.
Bachelor third इयरमा पढ्नुहुन्छ।
हजुर,
तर मान्छे चाहिँ सानै देखिनु हुँदो रहेछ नि तपाईँ,
बच्चा जस्तै देखिन्छु, सबैले त्यही भन्छ, बच्चा जस्तो देखिन्छस् भनेर भन्छन्,
बच्चा जस्तो देखिनुहुन्छ तपाईँ।
त्यही भन्छ सबैले।
अनि टिकटकमा त ठुलै देखिनुहुन्छ त तपाईँ।
टिकटकमा चाहिँ ठुलो देखिन्छु, टिकटकमा हेर्दाखेरि चाहिँ ठुलो देख्छन् रे, अनि रियलमा हेऱ्यो भने चाहिँ कस्तो फुच्ची रहेछ, यति सानो सानो रहेछ तिमी त भिडियोमा त ठुलो देखिन्छ, रियलमा सानो रहेछ भनेर भन्नुहुन्छ।
हजुर। टिकटक कहिलेदेखि सुरु गर्नुभयो? टिकटकमा
टिकटक सुरु गरेको त 5 वर्ष जति भयो होला।
5 वर्ष।
हजुर,
के भन्नुहुन्छ तपाईँका टिकटकहरूमा प्राय एकदमै म्याक्सिमम् आउने चाहिँ कमेन्टहरू कस्ता हुन्छ?
म्याक्सिमम् आउने कमेन्टहरू त सबभन्दा पहिलेदेखि अहिलेसम्म आउने चाहिँ केटा हो कि केटी हो वाला कमेन्ट चाहिँ धेरै आउँछ।
हजुर
अनि अरू चाहिँ ल राम्रो छ, शुभकामना, राम्रो गर्दै जाऊ, एक्टिङ राम्रो लाग्यो तिम्रो, मन पर्यो। डान्स त त्यस्तो धेरै आउँदैन मलाई, त्यही पनि राम्रो छ, एकदम राम्रो लाग्छ भन्नुहुन्छ। एक्टिङ सबभन्दा एक्टिङ राम्रो लाग्छ तिम्रो भन्नुहुन्छ।
भन्नुहुन्छ। यो केटा हो कि केटी भने चाहिँ मतलब चाहिँ के रहेछ?
अब यो त अब खै, अब म पहिलेदेखि नै अब पातलो के, म त एकदम एकदम सुकुट्टे मान्छे हो नि त, पहिलेदेखि नै म त खान नपाएको जस्तो। अनि हेर्दाखेरि चाहिँ अनि त्यो गाँजा खाएर सुक्या जस्तो भन्थे। तर अब म पहिले यस्तै पातलो मान्छे, अब के खाने कि म जति घरमा खान पान्न, चुरोट खान्छौ, त्यो गाँजा खान्छौ भन्नुहुन्थ्यो।
हजुर
तर होइन, अब म यस्तै पातलो सुकेको क्या पहिलेदेखि नै मान्छे पातलो, अहिले त मोटाको हो म, के के खाइ खाइ अलिअलि मोटाको, पहिले त पातलो यस्तो फु गरेर नि ढल्ने जस्तो थिएँ।
हजुर हजुर हजुर
अनि त्यही भएर त अब गाँजा खाऊ कि चुरोट खाऊ कि के हो, अब भगवान्ले यस्तै बनायो त म के गर्ने, जति खाइ नि नलाग्ने जिउ, अनि खान्दिनन् घरमा भन्नुहुन्थ्यो।
हजुर।
खान त खान्थेँ, अब नमोटाएपछि के गर्ने त। अनि त्यही भएर यस्तै भयो।
टिकटक खास गरी तपाईँले कस्ता खालका टिकटकहरू बनाउनुहुन्छ?
टिकटकमा प्राय कमेडी बनाउँछु, अनि हिरो हे वाला बनाउँछु, अनि त्यसपछि गुन्डावाला पनि बनाउँछु, पिट्न जाने मार्न जानेवाला, अनि हाँसो लाउनेवाला यस्तो खालको बनाउँछु।
हजुर हजुर हजुर।
अनि नाच्न पनि नाच्छु हल्का फुल्का,
कमेडीहरू चाहिँ बेसी बनाउनुहुन्छ तपाईँ?
कमेडीहरू चाहिँ बेसी बनाउँछु।
हिरोवाला, हेवाला, गुन्डावाला बनाउँछु भन्नुभयो नि, हिरोनी बन्न मन लाग्यो कि लागेन?
हिरोनी बन्न मन लाग्छ, अब हेर्दाखेरि शरीर केटा जस्तो छ भन्छन्। त्यही भएर अब बन्न त मन लाग्छ हुन्छ हिरोनी, अब अग्लो छु हाइट पनि, अरू ग्रुप गरायो भने सबभन्दा अग्लो मै हुन्छु। अब हिरोनी अग्लो, हिरो सानो गराउनु भएन, त्यही भएर हिरो गुन्डा मै बन्छु, तिनीहरूलाई हिरोनी बनाइदिन्छु।
होइन, हामीले हेर्दाखेरि त केटी मान्छेको जस्तो सबै शील स्वभाव तपाईँको सबै छ त, किन केटा जस्तो भन्दो रहेछन्?
अब यो ला भएर होला, नत्र पार्टी भेष लगाए पनि तपाईँ पनि केटा हो कि केटी भन्नुहुन्थ्यो।
ए तपाईँले पोइन्ट भेस्ट लगाउँदाखेरि चाहिँ केटा जस्तो देख्नुहुन्छ।
हजुर, प्यान्ट टी सर्टहरू ट्र्याकहरू लाउँदाखेरि कपाल छोटो छ, मास्कहरू लगाउने ठ्याक्क लगाएर, अनि टी सर्टहरू लगाउने, अलि ओभर साइजको टी सर्ट ट्र्याकहरू प्यान्टहरू लगाउने, अनि ठ्याक्कै केटा जस्तै देखिन्छु कि म त।
हजुर
खै किन हो अब, खै केटा बन्दा बन्दै केटी बनायौँ कि के हो, खै के हो।
त्यसो भए तपाईँलाई प्रपोज चाहिँ केटाले हान्छन् कि केटीले?
पर्पज त केटैले हान्छन्, हान्न चाहिँ अब पर्पज पनि केटीले हान्न त बर्बाद भइहाल्छ, बर्बाद हुन्थ्यो, हान्न चाहिँ केटैले हान्छन्।
भनेपछि लुक्स मात्रै तपाईँले जिस्काउँदा मात्रै केटा भन्छन् तर।
के हेर्ने बेला ठ्याक्कै केटा जस्तो देखिन्छु रे, यस्तो यस्तो के यो फिगर भन्छन् कि के भन्छन् कि त्यो जिरो फिगर कि के त्यो छैन क्या मेरो, केटा जस्तै ठिङ ठिङ परेको छु रे, अनि सबले केटा भन्छन्, न त केटी हो म त।
हजुर हजुर। तपाईँको लक्ष्य चाहिँ के छ जीवनमा? अब भविष्यमा यस्तो गर्न पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो भन्ने हुन्छ नि मान्छे।
त्यस्तो लक्ष्य त अहिलेसम्म छैन मेरो, त्यस्तो गर्न पाए हुन्थ्यो गर्न पाए हुन्थ्यो भन्ने त खासै त्यस्तो छैन।
हजुर
अब गऱ्यो भने ठ्याक्कै गरेको उल्टो हुन्छ, त्यही भएर केही सोच्दैन, जे भए नि हुन्छ। अब भोलि यस्तो ठाउँ जाऊँ है भनेर प्लान बनायो भने ठ्याक्कै क्यान्सल भइहाल्छ, भोलि यस्तो चिज खाऊँ है भन्यो भने ठ्याक्कै अब त्यो उल्टो के ठ्याक्कै उल्टो, त्यो गऱ्यो भने त नगरेर राम्रो, बरु जे हुन्छ हुन्छ, धराम धुरुम गइदिने खाइदिनु आइदिने हुन्छ।
हजुर। तपाईँ चाहिँ घरको कुन छोरी हुनुहुन्छ?
कान्छी
कान्छी हुनुहुन्छ। कति बहिनी हुनुहुन्छ तपाईँ?
हामी एउटा दाइ हुनुहुन्छ अनि एउटा दिदी अनि म।
दुई बहिनी हुनुहुन्छ।
हजुर, दुई बहिनी।
तपाईँ घरको छुच्ची हुनुहुन्छ कि अलि धेरै?
सबभन्दा सोझी त मै हुँ, सबभन्दा छुच्ची मेरो दिदी छ।
तपाईँ यति सोझी हुनुहुन्छ भने दिदी कति छुच्ची हुनुहुन्छ भन्ने हामीले अनुमान लगाइ।
छुच्ची त छुच्ची छ,
होइन, केटी मान्छे अलिकति छुच्ची नै हुन्छन् होइन?
छुच्ची छ। सोझो भनेको म हो, म दादा पनि सोझै हुनुहुन्छ, अलिक छुच्ची भने दिदी हो।
अनि दिदीसँग झगडा गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
झगडा त परिरहन्छ, बेला बेलामा पर्छ, दिनमा कतिचोटि पर्छ, परेको परे यो झगडा त, तर हान नमारभरि हुन्न त्यस्तो, जितेल चितेले अलि मोटी मोटी छ, म पातलो छु मारेल छु, मुखले मात्रै हुन्छ, टाटारादेखि लड्न पनि लड्दैनौँ।
लड्नुहुन्छ। अभिनय ल, कति वर्ष हुनुभयो तपाईँ अहिले?
ओके लास्टमा गर्न लाग्यो म वर्ष त नभन्नु होला, अलि
हजुर, यस बिहे गर्ने उमेर चाहिँ भयो।
बिहे गर्ने उमेर त है मजाले भएको छ, तर भएको छैन फेरि बिहा।
अनि माग्न आउनु भएको छ कि नै कोही?
माग्न आउँछ नआउनु त कोही अलि बुढेसकाल अलि 40 क्रस आउँछ नआउनु त, तर अलि उमेरका पनि आउँछ नआउनु त, तर खै कुरा नमिल्या हो कि भाग्य नमिल्या हो कि के हो, त्यस्तै त्यस्तै भएको छ।
बिहे गर्नलाई परिपक्व उमेर महिला मान्छेको कति वर्ष हो केटीको?
अब पहिला पहिला त 13-14 वर्षमा पनि बिहा गरिदिन्थ्यो अरे, अहिले भरि 20 वर्ष।
हजुर, अहिले 20 वर्ष। अनि केटा मान्छे चाहिँ कति वर्षको भइदिएपछि 20 वर्षको केटीसँग ट्याक्क जोडी मिल्छ
20 वर्षको केटालाई त अरे केटी ए 20 वर्षको केटीलाई त त्यही 28-29 ठिकै जस्तो लाग्छ मलाई।
केटीलाई?
आफूभन्दा जेठो भयो भने अलिक कुरा बुझ्छन् क्या, आफूभन्दा सानो भए त झगडा परिहाल्छ।
प्रेम गर्नु भएको छ कि छैन?
नै छैन प्रेम भन्ने थाहा छैन मलाई त।
प्रेम गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
प्रेम गर्नु त पर्छ त, हुन्न के गर्नु त, अब के हो के हो अब हुन्न अब।
अहिले ब्याचलरमा पढ्दै हुनुहुन्छ, यो ब्याचलर पढ्ने मान्छेको त किन नहोला, एउटा होला भन्ने चाहिँ कमेन्टमा पनि त धेरैजनाले गरिरहेको हुन्छन्।
हजुर, त्यो त अब ब्याचलर पढ्ने पनि त पढ्ने त 7-8 क्लासमा पढाएर पुरा फोटो हालेर टिकटकमा फेसबुकमा हालेर उधुम गरे हुन्छन्। अब ब्याचलर पढ्नेले हुन्न के, त्यो त त्यो खै के सेटिङ मिलाउँछन् रे कि त्यहीले हुन्छ अरे,
जुर्न पर्छ होइन त?
जुर्न पर्छ अरे।
कहिले जुर्छ अब तपाईँको?
अब खै अहिलेसम्म त जुरेको छैन के अरे, कहिले जुर्छ प्रतीक्षा गरिरहेको छु मैले।
प्रतीक्षा गरिराख्नु भएको। प्रेम बिहे ठिक कि मागी बिहे ठिक?
प्रेम बिहे ठिक नि भयो त, कहाँ माघी विवाह हुन्छ अनि? माघी विवाह त अब कस्तो पर्ने हो के पर्ने हो, एकछिन बस्यो हेऱ्यो ए अँ ठिक छ भन्यो खायो, बाबुआमाले कुरा सुरा मिलाइदियो गयो, त्यो के राम्रो ल पारेर टक्क एकछिन बसेर कुराकानी गरेर घुम्न गएर गरे बिहा पो बिहा त अनि।
फेरि ऊ भन्छ नि त बुवा आमाले हेरिदिएको कहिले पनि सन्तानको लागि नराम्रो हेर्नु भएको हुन्न भन्ने कुरा गर्नुहुन्छ उहाँ।
अब त्यो हेर्नलाई त अब एकछिन आयो, अब 1-2 घन्टा हेरेर 1-2 घन्टा बोलेर 1-2 दिन बोलेर के थाहा हुन्छ र मान्छेको बानी बेहोरा। अब त्यो त पछि गएर राक्षस निक्लिन्छन्, के के हुन्छ के के हुन्छ। त्योभन्दा त मजाले पहिला रिलेसनमा बसेर बानी बेहोरा बुझेर बिहा गरे पो पछि गएर राम्रो लागेर। बाबुआमाले दिएको पनि राम्रै भएको छ भन्ने छैन, बाबुआमाले दिएको पनि कतिको घरबार त्यस्तै भएको छ, भागेर गएको भने भाग्य पनि होला सायद, अब खै के हो।
अब टिकटक चाहिँ सुरुवात तपाईँले के को लागि गर्नुभयो? मनोरञ्जनको व्यावसायिक रूपमा चलाइराख्नु भएको छ कि कसरी चलाइरहनु?
मलाई चाहिँ एकदम व्यावसायिक त त्यस्तो छैन खरेर लगाइरहेको बेलामा मन एकदम मनपर्ने, पहिल्यैबाट टिकटक बनाउन, नाच्न, उफ्रिन एकदम मनपर्ने क्या।
हजुर
सानैदेखि स्कुलदेखि नै नाच्ने गिदाउने यताउता गर्थेँ क्या म, अनि एकदम मनपर्ने।
हजुर हजुर
अनि पहिले चाहिँ मोबाइल थिएन मसँग, टुवेल्भमा पढ्दाखेरि बल्ल मोबाइल किने मैले।
हजुर हजुर
अनि टुवेल्भमा पढ्दाखेरि मोबाइल किनेको, अनि त्यसपछि बल्ल अनि अलिअलि टिकटक सिकटक बनाएर मन पर्ने कि बनाउन एकदम। अरूले कति बनाउँछु भन्थे, एन्ड्रोइड मोबाइल थियो सादा मधुर आउने, त्यही पनि बनाइहाल्ने हो, फेरि कहाँ छोड्ने होला, बनाइहाल्ने, मान्छे चिनियोस् कि नचिनियोस्, त्यसै गरी गरी बनाउने इच्छा लाग्ने एकदम भित्रदेखि नै।
हजुर। तपाईँ यस्तो पटाङ पटाङ बोल्ने मान्छे त तपाईँ त कस्तो नेतामा हुनुपर्ने गुण रहेछ के तपाईँ?
नेता त हुनुपर्ने हो, तर अब खै कहाँबाट
राजनीतितिर चासो छ कि छैन?
राजनीतितिर खासै त्यति छैन, नेता त चिन्दैन राम्रोसँग।
रवि लामिछाने त चिन्नुहुन्छ?
रवि लामिछाने चिन्छु, जेलमा हुनुहुन्छ नि, चिन्छु।
गगन थापा चिन्नुहुन्छ?
गगन थापा नाम त सुने सुने जस्तो लाग्छ, खै
गगन थापा, रेखा थापा चाहिँ चिन्नुहुन्छ?
रेखा थापा चाहिँ चिन्छु। दिदी हुनुहुन्छ रेखा थापा, चिन्छु, म लास्टै मनपर्छ त्यहाँ त।
सुनिल थापा चिन्नुहुन्छ?
गुन्डा ए किन नचिन्ला क्या
सुदन थापा चिन्नुहुन्छ?
सुदन थापा भन्ने तपाईँ हुनुहुन्न र?
हो।
हे सबै र बाख्रा उकाली लाए, सबै र बाख्रा उकाली लागे, घरले बाख्रो खाइ भन है झम्के बुलाकी, घरले बाख्रो खाइ भन है झम्के बुलाकी, अरू है आउँदा जेसुकै भन, अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के बुलाकी, म आउँदा चाहिँ ओइ भन झम्के बुलाकी।
अनि तिजमा भर्खरै तिज पनि सकियो होइन, अझ भोलि पञ्चमी छ, व्रत बस्नुभयो कि भएन?
व्रत बसे
के को लागि के माग्नुभयो व्रत बसेर?
मैले, महादेव जस्तो बुढा परोस् भनेर मागेँ।
हजुर।
अनि त्यसपछि अलि राम्रो राम्रो गरेको, बानी बेहोरा राम्रो राम्रो भएको, अनि अलि माया गर्ने, बुझिदिने, अलि कपडा सपडा धोइदिने, भाँडासाँडा माझिदिने, अलिअलि त्यस्तै गरिदिने।
भनेपछि जाँड खाने, गाँजा खाने,
त्यसो आहा छ्या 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 त्यस्तो जाँड महादेवले खानुहुन्छ त महादेवै त मागे होइन नि, महादेव जस्तो पो मागे हो त नि।
महादेवले त त्यही खानुहुन्छ त। ए महादेव जस्तो आखिर गुण त मिल्छ नि केही केही।
अब गुण त अब अरू गुण मिलाउने क्या, त्यो खाने गुण मिल्न परेको छ र राम्रो राम्रो गुण पनि त होला नि के र।
त्यसो भए व्रत यो भगवान्प्रति विश्वास छ तपाईँलाई।
विश्वास त छ, भगवान् त गर्दाखेरि त हामी भए विश्वास छ किन नहुने हो र।
अनि यो व्रत जस्तै धेरै सामाजिक सञ्जालहरूमा पनि धेरै आयो अहिले होइन, दरको नाममा विभिन्न मदिराहरू सेवन गरेको होइन, अलि अश्लील टाइपका डान्सहरू गीतहरू आए। यो विषयमा तपाईँलाई कति जानकार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो त यो कति पनि राम्रो होइन, मलाई त मन नै पर्दैन यस्ता गरेको गीत त, यो खाने पनि मन पर्दैन, यस्ता गरेको गीत पनि मन पर्दैन। अहिले कति राम्रो आएको छ मिथिला दिदीको, पारी पारी आएका ढाका टोपी लाएका भन्नेवाला हो, मलाई यस्तो खालको मनपर्छ। त्यस्तो त मलाई मन पर्दैन, हामी गर्दा पनि गर्दैनौँ त्यस्तो।
तिहारमा भैलो खेल्नुहुन्छ?
ए कुरै नगरौँ भैलो त, ओहो हो, 5-6 महिना पहिलेबाट सक् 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 भइरहेछ, अब 2 महिना छ, ए कहाँ छोड्ने होला, छोड्ने होइन।
के चिज चाहिँ राम्रो लाग्छ तिहारमा चाहिँ?
नाच्ने नाचेको नाचै नाचेको नाचै नाचेको नाचै नाच्न एकदम मनपर्छ क्या, उफ्रै उफ्रै। ए बिहानदेखि साँझसम्म हामी त बस्दै बस्दैन, बाटोमा पनि नाच्दै हिँड्छौँ, त्यही भएर त्यही राम्रो लाग्छ।
भैलो खेल्न एकदमै मनपर्छ।
ए कुरै नगर्नुहोस्, भैलो भन्ने हो भने त भात पनि खाइन्न, अरू भैलो त खेल्नै पर्यो।
मनपर्ने चाड चाहिँ कुन हो तपाईँलाई?
तिहार तिहारै हो, भैलो खेल्नको लागि तिहारै हो, त्यही भएर भाइ टिका लगाउने।
तिहार हो। भैलो खेल्नको लागि भाइटिका होइन?
अनि सबभन्दा टिका सिका त त्यस्तै हो, राखी साखी पनि बाँधिहाल्छ।
हजुर।
टिका त अब टिका टाँस्ने दसैँ सैँमा भइहाल्छ। सबभन्दा मेन भनेकै त्यही नाच्ने गिदाउने लाग्छ के, दाइ खासै घरमा हुनु नि टिका लाउन पाइन्न, हामीलाई त त्यही नाच्ने गिदाउने नै हो।
नाच्ने। ए दक्षिणा धेरै भने कतिसम्म पाउनु भएको छ?
दक्षिणा धेरै भनेको त्यो 3000 3500 तिहारमा।
पाउनु भएको छ तिहारमा। दसैँमा एकदम धेरै भने कति दिनुभएको छ दक्षिणा?
अब पहिला पहिला त बाबा दुईवटा पैसा भन्नुहुन्थ्यो, 51 रुपियाँ नोट हुन्थ्यो पहिला पहिला कि, हामी केटाकेटी हुने बेलामा 10 रुपियाँ देखेको थियो, 10 रुपियाँ लग्छिस् कि दुईवटा पैसा लग्छिस्?
हजुर
आहा म त दुईवटा पैसा लग्छु भने 51 रुपियाँ नोट समात्थेँ पहिला त। अनि अलि ठुलो भएपछि त्यसलाई मेरो दिदीलाई 20 रुपियाँ दिने, मलाई 5 रुपियाँ दिने, त्यसलाई फेरि 20 रुपियाँ दिने, मलाई फेरि 5 रुपियाँ दिने, म त मान्दैन भने रोइरहन्थेँ।
हजुर हजुर
अनि पछि मलाई यो लास्टमा 20 रुपियाँ दिनुहुन्थ्यो।
हजुर
पछि त आजभोलि त त्यही त के अरे 50 रुपियाँ दिन्छन्, कहिले 100 रुपियाँ दिन्छन्, कहिले 200 दिन्छन्, अलि बढी भने 500।
500।
तर आशीर्वाद दसैँ, बडा दसैँ भने आशीर्वाद ठुलो चिज हो।
आशीर्वाद ठुलो हो, पैसाभन्दा पनि आशीर्वाद ठुलो हो।
नत्र मलाई पनि सानो बच्चामा पैसा पनि टिकै लाउनु मन लाग्थेन।
बच्चा बेला त्यस्तै हो, त्यस्तो पैसै बिना लाउँ त घरमा मात्रै झगडा गर्थेँ म, फेरि बाहिर त जति 1 रुपियाँ दिए पनि खुसी भइहाल्थेँ। अहिले पनि 50 रुपियाँ दिए पनि आइहाल्छु म, त्यस्तो लाग्दैन अहिले त, मतलब लाग्दैन।
ल सकाम नि। ल ठिक छ, रमाइलो कुराकानी पनि भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको पढाइ अझ पूर्ण होस्, टिकटकमा भाइरल हुनुहोस्, अझ तपाईँ एक्टर भएको हेर्न पाऊँ होइन, नायिका भएको राम्रो रहेछ अभिनय, मान्छे पनि राम्री हुनुहुन्छ।
हजुर हस्, धन्यवाद। हजुर हजुर। अलिअलि त्यस्तो त छैन।
अन्त्यमा के भन्नुहुन्छ हेरिराख्नु भएको छ?
अन्त्यमा के भन्न चाहन्छु भने मलाई जसै गरी सपोर्ट गरिराख्नु भएको छ, जसरी माया गरिदिनु भएको छ, त्यसरी नै आगामी दिनहरूमा पनि गरिदिनु।